वर्षाजी आरामै हुनुहुन्छ? एउटा लुटेरासँग बस्न सक्दिनँ म, डिभोर्स दिए हुन्छ मलाई।
त्यसो नभन न, अनि तिमी उता गएर बसिदेऊ, अनि तिमीलाई भन्नै लागेको थियो त।
तिमीलाई भन्न लागेको थिएँ।
अनि
विपिन एन्सर दिनु तपाईँ। अनि विपिनै आउनु भएको छैन अनि कसरी सुरु गर्ने भन्दाखेरि उयो हो त विपिन भन्नुभएको थियो। मैले नचिनेको कि। अनि हजुर नमस्ते भनेर।
साथीको लागि नि यो हात सलाम हो भनेदेखि यो दुश्मनको लागि यो हात फलाम हो, बुझ्नुभयो जोइस भाइ?
वाह, शङ्कर हो मेरो नाम, शङ्कर। साथीको लागि यो हात फलाम हो, सलाम हो, सरी।
आर्म्स चाहिँ अलिक घटेको कि मतलब कडा भएको जस्तो लाग्यो।
हजुर, आजकल म एकदमै खतरा पुसअप गर्ने भएको छु, त्यही भएर।
कडा भन्छ।
साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
मैले चाहिँ होमजी
होमजी हो, होमजी भनेर सेभ गर्नु भएको छ मेरो नाम।
अझै पनि होमजी नै हो।
देखाउनु।
के लाएर आएको यस्तो, यो त राम्रो सरी,
सरी,
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूको माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ cineparty.com। Like, share र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Nice to meet you.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा मेरो साथमा हुनुहुन्छ तपाईँले एकदमै रुचाउनु भएको कपाल जात्रा हेर्नुभयो, पक्कै पनि ट्रेन्डिङमा धेरैभन्दा धेरै पछिको गीत फिल्म थियो त्यो र हलमा पनि 51 दिन मनाउन सफल चलचित्र रहेको थियो। यसै चलचित्रको जोडी धेरै पछि आज हाम्रो साथमा हुनुहुन्छ, आज हामीले फेला पारेका छौँ वर्षा राउत, विपिन कार्की। आज मेरो साथमा हुनुहुन्छ दुवैजना। स्वागत छ दुवैलाई एकमुष्ट।
thank you,
thank you so much.
स्वागत छ दाइ, सन्चै हुनुहुन्छ?
धन्यवाद।
हजुर एकदमै
आज कस्तो जात्रामय फिल भइरहेछ कि मलाई तपाईँहरू देख्ने बित्तिकै।
हुनसक्छ।
तपाईँहरूलाई चाहिँ के भइरहेछ, के फिल गर्दै हुनुहुन्छ अहिले?
म चाहिँ अब जात्रापछि पनि हामीले अलरेडी काम गरिसकेका थियौँ, सो या म चाहिँ नर्मल, त्यस्तो छैन।
जात्रापछि काम गर्नुभयो,
हजुर, हामीले ई सेवामा गरेको थियौँ है,
त्यसपछिको भर्खरै
एउटा एड
एउटा एडमा गरेको थियो ई सेवामा, अनि अहिले यो एडमा छौँ हामी।
दाइको चाहिँ के छ, के फिल गर्दै हुनुहुन्छ अहिले आज धेरै पछि यसरी काम भनौँ न?
काम गर्दा अब अभियसली सबै काम गर्दाखेरि रमाइलो नै हुन्छ होइन।
अनि नजिक आउनु कि उसलाई गाह्रो भयो क्या।
मलाई अलिकति गाह्रो भयो।
सबै जस काम भन्ने बित्तिकै रमाइलै लाग्छ होइन। प्लस अब यसमा त अब वर्षा पनि छ, आसिफ दाई छ, सबै अब टिमहरू पहिले काम गरिसकेकोहरू झन् रमाइलो।
धेरैलाई लाग्न सक्ला दुईजना भन्ने बित्तिकै हामी यहाँ पक्कै पनि सेटमा छौँ होइन, धेरै लाग्न सक्ला कि फिल्मको सुटिङ भइरहेको छ भनेर, तर यहाँ चाहिँ हामी एडको सुटमा छौँ। अलमोस्ट सकिन लागिसक्यो सायद होइन।
हजुर हजुर,
र अब चाहिँ अलिकति मुभीकै मैले जोडिहालेँ, जात्रापछि पनि तपाईँहरूको जोडी हामीले देख्न पाउने भन्ने यो झन् अझ युट्युबमा आइसकेपछि धेरैको कमेन्ट चाहिँ के छ भने कहिले आउँछ यो दुईजनाको जोडी भनेर। अब के छ अहिले रिसेन्टली चाँडो चाँडो आउने केही छ त्यस्तो प्रोजेक्ट?
अब अहिले चाहिँ यही एड मात्र हो होइन। जात्रा टूको के छ
जात्रा 2 पनि बन्ने।
जात्रा टु सम्भवतः बन्ने कुरा चाहिँ छ। अब जस अब कुराहरू कन्फर्म चाहिँ भइसकेको छैन, त्यो नभएसम्म त त्यस्तो कुराहरू अब गर्ने भनिहाल्न।
भनिहाल्न मिल्दैन कि हामी अब जात्रा टूमा आउँदैछौँ भन्न नि मिल्दैन।
हामी यो फिक्स भएपछि चाहिँ फेरि एकदम खुलेर भन्छौँ होइन, हाम्रो जात्रा आउँदैछ भनेर भन्नै पर्छ त्यो
ओके, अलिकति जात्राकै कुरा सम्झौँ न त। त्यो बेलाको दाइ अलिक बोल्न थाल्नु भएको अलिक बढी
हो कि अलिअलि।
वर्षलाई के लाग्छ, बोल्न थाल्नु भएको
जात्रा पछिबाट अलिक बोल्न थाल्नु भएको छ जस्तो लाग्छ मलाई।
सङ्गत कसरी
मैले सिकाएँ, मेरो सँग त हो विपिन,
त्यो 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 भन्नुहोस् न।
त्यो नि त्यो पनि हो, वर्षाको सङ्गत पनि हो, प्लस अब म मेरो पनि अलिक एक्सपिरियन्स हुँदै गयो नि त यो कुरामा होइन, म अलिक युज टु हुँदै गएँ मिडियासँग, त्यो पनि हो।
त्यही हो।
सुरुमा चाहिँ कस्तो लाग्थ्यो वर्षालाई जात्राको बेला चाहिँ विपिन दाइलाई फर्स्ट टाइम देख्दा त्यो बेलाको अलिकति सम्झौँ न त्यो।
ओके, सो विपिनको अपोजिट भनिएको थियो मलाई होइन। अनि विपिन भन्नाले अब त्यो भष्मे डन भनेर चिनिने होइन, इन्दु बिन्दु होइन, इन्दु बिन्दु भनेर चिनिने होइन। म चाहिँ एकदमै ल्याङफ्याङ गरेर आउनुहुन्छ जस्तो लागेको थिएँ। अनि वर्कसपको बेला चाहिँ ल सबैजना हामी एक्टर्सहरू आइसक्यो, हामी टिम आइसकेको छ, अब वर्कसप सुरु गरौँ भनेर प्रदीप दाईले भन्नुभएको थियो होइन। अनि विपिनै आउनु भएको छैन, अनि कसरी सुरु गर्ने भन्दाखेरि उयो हो त विपिन भन्नुभएको थियो। मैले नचिनेको कि। अनि हजुर नमस्ते भनेर।
अनि ला यो मान्छेसँग म कसरी काम गर्ने, म यस्तो बोल्नुपर्छ, ऊ फेरि चुपचाप लागेको थियो होइन। बट या वर्कसपमा चाहिँ अलिक खुल्न थाल्नुभयो अनि इजी भयो काम गर्नु उहाँसँग।
त्यसपछि अब जात्रापछि लगभग एक वर्ष बेसी भइसक्यो जात्रा रिलिज भएको, हिट भइसक्यो, युट्युबमा हिट भइसक्यो होइन। त्यसबिचमा तपाईँहरूले धेरै चलचित्र छुट्टा छुट्टै गर्नुभयो र धेरै पछि यसरी भेट्नु भएको छ, के फरक पाउनुभयो विपिन दाईमा चाहिँ तपाईँले अहिले या पछिल्लो समय त्यसपछि जात्रापछि?
अहिले त्यही अब आजकल एकदमै राम्रोसँग बोल्न थाल्नु भएको छ होइन, अनि धेरै इन्टरभ्युजहरू पनि इन्टरभ्युजहरूमा प्रकट हुन थाल्नु भएको छ होइन, अनि सबैसँग एकदमै खुलेर बोल्न थाल्नु भएको छ। पहिला चाहिँ अलिकति रिजर्भ हुनुहुन्थ्यो होइन, अहिले चाहिँ अलिक जिस्किने ओर्ने, रमाइलो गर्न खोज्ने, सो त्यो हिसाबले चेन्ज हुनुभएको छ। अनि एज एन एक्टर त भन्नु पर्दैन, I always rate him as a number 1 actor. Yeah त्यही हो।
ओके दाईलाई मैले सेम क्वेसन सोध्नु पर्दाखेरि चाहिँ के छ वर्षामा परिवर्तन के के आएको तपाईँले देख्नु भएको छ यो बिचमा?
म उसको अब परिवर्तन मतलब फिजिकल्ली आयो अलग कुरा छ होइन, आयो होला, मैले त्यो पनि ख्याल गरेको छुइनँ, खासै आएको जस्तो लाग्दैन।
आएको छ जस्तो लाग्दैन दाइ।
तर अरू कुराहरू चाहिँ खासै फरक पाइनँ मैले। त्यही नै हो मेरो एक्सपेक्टेसन पनि त्यस्तै नै हो, ऊ फरक नहोस्, मतलब हरेकचोटि भेट्दा।
दाइले हेर्नुहुन्छ क्या? रिसेन्टली हाम्रो जिम टाइममा पनि उहाँ पुरा जिममा मेहनत गरिराख्नु भएको थियो, हेर्नु भएको छ?
हेर्नु भएको छ?
मैले त्यो चाहिँ हेरेको छुइनँ, तर जिम जान्छ भनेर चाहिँ मलाई थाहा छ।
तर जिम जान्छ थाहा छ? घटेको हो वर्षा अहिले?
अलिक घटेको हो कि जस्तो लाग्यो, यस्तो उयोहरू छ बडीहरू यस्तो हात
हातहरू छाम्दा अलिक घटेको हो कि जस्तो, अलिक कडा कडा भयो।
आर्म्स चाहिँ अलिक घटेको हो कि, मतलब कडा भएको जस्तो लाग्यो।
हो, कडक भएको छ हजुर।
हजुर, आजकल म एकदमै खतरा पुसअप गर्ने भएको छु, त्यही भएर
अहिले गरिदिनु भन्दा त तपाईँलाई गाह्रो।
नो मेरो अहिले टेक्दिनै बाँकी छ।
अहिले मैले जात्राको थोरै सम्झिहालेँ, त्यो जात्रामा तपाईँहरूको एकदमै फेभरेट रहेको दुईजना भएको त्यस्तो कुनै डायलग छ?
त्यस्तो डायलग के छ? छ डायलग त धेरै छ,
ए विपिन, ओके, त्यो तपाईँ पैसा लिन जाँदाखेरि मैले डोरी ल्याएर दिन्छु होइन त्यसमा, अनि के अरे म एउटा लुटेरासँग बस्न सक्दिनँ, म डिभोर्स दिए हुन्छ मलाई, अनि तिमीलाई भन्ने लागेको थिएँ तिमी माइती गएर बसिदेऊ अनि। I don't know, त्यो डायलग मलाई एकदमै मनपर्छ।
भनिदिनुहोस् न। सेम
त्यो त एकदम फिलिङ्समा छ होइन।
फिलिङ्समा छ होइन, त्यस्तो फिलिङ्समा निकालिकन डायलगमा त भन्दैन रे।
आज त्यो फिलिङ्स ल्याउँ न त दुईजना।
म डायलग चाहिँ म भन्दिनँ खोज्छु। के पो छ
एउटा लुटेरासँग बस्न सक्दिनँ म, डिभोर्स दिए हुन्छ मलाई,
त्यसो नभन न, अनि तिमी उता गएर बसिदेऊ, अनि तिमीलाई भन्नै लागेको थियो त।
तिमीलाई भन्न लागेको थिएँ।
अनि
यो बिचमा जब युट्युबमा पनि फिल्म त रिलिज भइसकेपछि फिल्मको रेस्पोन्स युट्युबमा पछि मात्र आयो होइन, के थियो रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो तपाईँहरूले जात्राबाट दाइले चाहिँ?
राम्रो रेस्पोन्स त त्यो सबैलाई थाहा भएकै कुरा हो होइन। सबैले एकदमै राम्रो एप्रिसिएट गरिदिनु भयो, रुचाइदिनु भयो। मेरो मात्रै क्यारेक्टर नभएर मतलब होल फिल्म हरेकको क्यारेक्टरहरू आफ्नो आफ्नो हिसाबले रुचाइदिनु भएको छ, खुसी लाग्छ होइन।
वर्षाले त्यस्तो कुनै रेस्पोन्स एकदम सम्झिन लायक छ?
या अफकोर्स, जात्रा रिलिज हुँदा म बाहिर थिएँ होइन, अनि म जहाँ बसेको थिएँ त्यो कन्ट्रीको 14th नम्बरमा पुगेको थिएँ, ट्रेन्डिङ नम्बर 14thमा पुगेको थिएँ होइन। अनि रातभरि सुत्न सकेको थिएन कि my God trending number 14मा छ भन्दै क्या खुसी भएको थियो होइन। अनि इभन त्यो कमेन्ट्सहरू पनि होइन एकदमै राम्रो पोजिटिभ कमेन्ट्सहरू थियो होइन, त्यसले गर्दाखेरि चाहिँ ऊर्जा आउँदो रहेछ कि ओके ल अडियन्सहरूले एटलिस्ट मन पराइराख्नु भएको छ फिल्म इन्डस्ट्रीलाई, अनि एकदमै खुसी लागेको थियो मलाई।
मलाई याद छ एकचोटि फोनको हामीले एकचोटि लास्ट टाइम जात्राको इन्टरभ्यू लिँदाखेरि चाहिँ एकदम फोन उठाउनुहुन्न भन्ने प्रब्लम वर्षाले भने मलाई ठ्याक्कै याद आयो क्या अहिले चाहिँ। त्यसपछि चाहिँ त्यो सुध्रेको छ कि छैन दाइको?
अलि सुत्दिएको छ। कहिलेकाहीँ चाहिँ बाहिर जानु हुँदो रहेछ होइन, दिल्ली जानुभएको थियो अस्ति, त्यति बेला फोन गर्दा चाहिँ अफ थियो, अदरवाइज या फोन गर्दाखेरि चाहिँ अलि अलि उठाउनु भएको छ, म्यासेज पनि रिप्लाई गर्ने हुनुभएको छ अलिअलि।
अलि एक्टिभ भयो अहिले सोसियल नेटवर्किङमा के छ?
त्यस्तो चाहिँ छैन म खासै।
सोसल नेटवर्किङमै चाहिँ एक्टिभ हुनुहुन्न, बट
किन यो सब चाहिँ किन होला?
यो चाहिँ खासमा भएको चाहिँ म मेरो पहिला थियो है, थियो पहिला म सब के अरे फेसबुकहरू चलाउँथेँ, अनि ह्याक भयो क्या मेरो खासमा। अनि ह्याक भएपछि चाहिँ अनि मैले त्यो फर्काउनलाई ट्राई पनि गरेँ, त्यो सकिनँ, मतलब मैले सकिनँ। अनि नसकेपछि चाहिँ अब होस् फेरि के भनेर सुरु नै गरेको छैन कि।
अब त्यो सुरु
इन्स्टाग्राम मात्रै हुनुहुन्छ उहाँको चाहिँ
गरौँ जस्तो लाग्दैन, पक्कै पनि फ्यानहरूको त तपाईँलाई मेसेजहरू आउला।
इन्स्टाग्राम चाहिँ छ, सुरु चाहिँ गर्नु पर्ला भन्ने सोचिरहेको छु।
ए सुरु गर्ने दिन चाहिँ एकदम भयङ्कर ढ्यान्टेरान पाराले गर्नु पर्ला जस्तो छ।
होला। अब होपफुली जात्रा 2 भयो भने।
हेरौँ अब
जात्रा टूको बेलामा चाहिँ वर्षाले सुरु गराउने योजना।
कोसिस गर्छु, हेरौँ कतिको सफल हुन्छ।
श्रीमान श्रीमती भनेर चाहिँ यो बिचमा चाहिँ जब फिल्म भइसकेपछि त्यसरी त्यो पाएको कुनै त्यस्तो कम्प्लिमेन्ट छ?
त्यस्तो श्रीमान श्रीमती भनेर चाहिँ होइन, तर तपाईँहरूको जोडी एकदम राम्रो देखिन्छ अन स्क्रिन होइन। अब धेरैजनाहरूले पनि फोटोहरू बनाएर राखिदिनुहुन्थ्यो, म्यासेजहरू गरिदिनुहुन्थ्यो तपाईँहरूको के अरे marry someone, marry the girl who looks at Bipin like Barsha is looking, यस्तो यस्तो के के थियो कि। सो यस्तो यस्तो चिजहरू थियो अनि यस्तो यस्तो म्यासेजमा आइरहेको हुन्थ्यो क्या। अनि या ओके ल है राम्रै गराएर रहेछ हामीले फिल्ममा भने जस्तो लागेको थियो मलाई।
वर्षाको त अब प्रेमी हुनुहुन्छ होइन, यता भाउजू पनि हुनुहुन्छ होइन। कहिलेकाहीँ अब यदि चान्सेस भयो भने चाहिँ के छ, यसो विपिन दाइले हेर्दाखेरि चाहिँ होइन साँच्चीकै सुहाउने रहेछ भनेर सोच्नुहुन्छ कि?
विपिन एन्सर दिनु तपाईँ।
अब त्यो त खासमा म
No, it's like on screen राम्रो देखिने हो क्या हामी
स्क्रिनमा चाहिँ रुचाइदिनु भएको हो कि। अब यसको मतलब त्यो भन्नाले म पनि अब म्यारिड हो होइन, वर्षा पनि रिलेसनसिपमा भएको मान्छे हो। अनि अब हामी त्यो सबैलाई थाहा छ, हाम्रो अडियन्सहरूलाई पनि थाहा छ यो कुराहरू होइन। अनि त्यो भएको भएर खासै त्यो हिसाबले चाहिँ हेर्नुहुन्न कि हाम्रो रियल जोडी भन्दा पनि स्क्रिन जोडी भनेर दिनुहुन्छ, त्यही रुचाइदिनु भयो, त्यही ठुलो कुरा हो।
अन स्क्रिन जोडी। हजुर
अघि ठ्याक्कै वर्षाको फोन हेर्दाखेरि चाहिँ नामको कुरा आइरहेको थियो क्या, यहाँ चाहिँ एकदम नामको चर्चा भइरहेको थियो, के नामले चाहिँ सेभ गर्नुहुन्छ भनेर मलाई त ठ्याक्कै हेर्न मन लाग्यो।
मैले तपाईँकोमा झिङ्गा आयो। हजुर के भन्नुभयो तपाईँले?
तपाईँले चाहिँ विपिन दाईको नाम चाहिँ के के भनेर सेभ गर्दै हुनुहुन्छ?
मैले पढौँ
हजुरले के छ?
मैले चाहिँ होमजी।
होमजी हो, होमजी भनेर सेभ गर्नुभएको छ मेरो नाम।
होमजी, अझै पनि होमजी नै हो?
देखाउनु देखाउनु मिल्दैन,
देखाउनु पर्दैन, देखाउनु पर्दैन, होमजी नै हो, उसको नामै होम हो कि खासमा। होम होइन त तिम्रो नाम, अनि त्यही भएर चाहिँ उसको नाम त हो नि होइन,
मेरो नारायणको नाम हो नि त त्यो।
तिम्रो ओरिजिनल नाम त होम हो नि त।
अनि म त्यही भएर होमै भन्छु।
तिम्रो नाम पनि होम हो नि। ऊ बाई the way please, उसको र मेरो वर्षा मात्र होइन, उसको र मेरो न्वारानको नाम पनि मिल्छ।
ए उसको पनि हो, तिमीलाई नि अब होमजी भन्छु नि।
हो
मलाई चाहिँ होमजी
होमजी।
होमजी होमजी आज भेट भएको छ र पक्कै पनि दुईजना हुनुहुन्छ होइन। आज मैले चाहिँ अघि मैले दाइलाई भनिसकेको थिएँ आज मैले के गेम खेलाउँछु भनेर। यहाँ चाहिँ के छ भने मसँग चाहिँ त्यस्तो धेरै गाह्रो त केही पनि छैन। मैले तपाईँहरूलाई केही डाइलग दिन्छु होइन, सकेसम्म चाहिँ तपाईँकै फिल्मको डाइलग मलाई भने झन् सजिलो हुन्छ होइन। केही डाइलग दिन्छु, त्यसलाई चाहिँ तपाईँले म दाइलाई फर्स्टमा अलिकति रोमान्टिक पाराले भन्नुपर्छ, जस्तो डाइलगलाई पनि हुन्छ।
जस्तो डायलग, मेरै डायलगले
मैले कुनै डाइलग तपाईँलाई दिन्छु, अलिकति त्यसलाई चाहिँ रोमान्टिकमा भन्नुपर्ने हुन्छ, हुन्छ?
त सुत्न जानु भने नि तपाईँले रोमान्टिकमा भन्नु पऱ्यो भने।
ट्राई गर्छु।
ट्राई गर्नुहुन्छ है त। शङ्कर हो शङ्कर, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम। यसलाई अलिकति एकदम रोमान्टिक छ
रोमान्टिकमा नि
शङ्कर शङ्कर, म शङ्कर हो। म अब त्यस्तो त ठ्याक्कै
ठ्याक्कै त गर्नु पर्दैन, खालि you have to be romantic.
त्यो रोमान्टिक भन्दा पनि रोमान्टिक चाहिँ अलिक गाह्रै भयो मलाई।
एकदम अब सर्टमा भनिदिनुहोस्
म मेरो क्यारेक्टर कुनै यस्तो जात्राको हिसाबले
ल। जात्रा
हुन्छ हुन्छ,
शङ्कर हो म, बुझ्नुभयो? शङ्कर हो शङ्कर। यो के हो, साथीको लागि नि यो हात सलाम हो भनेदेखि यो दुश्मनको लागि यो हात फलाम हो, बुझ्नुभयो जोइस भाइ?
साथीको लागि यार।
अब चाहिँ मैले क्यारेक्टरमै दिएँ त भष्मे डन भनेर, सम्भव छ?
शङ्कर शङ्कर।
के को चाहिँ यो यही
ए
शङ्कर हो शङ्कर, साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
मलाई एकदम मनपर्ने क्यारेक्टर हो त्यो चाहिँ।
ओके, एकदम सबैलाई प्राय धेरैलाई मनपर्ने क्यारेक्टर हो। वर्षालाई मैले यही भन्दाखेरि सकिन्छ?
के रोमान्टिकमा?
दसमी डनको
Oh my God, I can't do that. Oh.
Try, just try.
Shankar हो मेरो नाम, शङ्कर। साथीको लागि यो हात फलाम हो, सलाम
फिल्ममा वर्षाको कुनै त्यस्तो डायलग तपाईँलाई एकदम मन परेको अहिलेसम्मको या कुनै फिल्ममा त्यस्तो छ डायलग?
वर्षाको एउटा के डायलग थियो, छक्का पन्जा माग्थ्यो उसको।
ओके, मैले दिएँ। वर्षा यहाँ, वर्षा चाहिँ एकदम आज मेकअप भए पनि उसलाई मेकअप सुहाएको छैन। तपाईँले चाहिँ यसलाई एकदमै हुन्छ नि फकाएर भन्नुपर्ने छ, वर्षा तिमीलाई आज राम्रो देखेको छैन।
यो हो र, त्यस्तो त गाह्रो हुन्छ नि त्यो त।
त्यही त गाह्रो त सजिलो।
भन्नु म रिसाउँदैन।
म त फकाएर त त्यसरी भन्नै जान्दिनँ होइन, म त
ल कसरी भन्नुहुन्छ?
जात्रामा मलाई कसरी फकाउनु भएको थियो?
ठाडै जात्राको हिसाब स्टाइलले भनिदिनु पऱ्यो।
जसरी सजिलो लाग्छ त्यसरी भन्नु न,
जात्राको स्टाइलले त ऊ फकिहाल्छ होइन। के अरे सुन
भन्नु न।
के लाएर आएको यस्तो, यो त राम्रो सरी।
सरी।
तर राम्रो भएको थियो। अब वर्षाको पालो। अब तिमीले चाहिँ एकदम रुँदै भन्नुपर्ने छ। तिमीलाई चाहिँ रुँदैको क्यारेक्टर दिन्छु, शङ्कर हो शङ्कर, त्यही डाइरेक्ट तिमीले रुँदै भन्नु।
शङ्कर हो मेरो नाम शङ्कर। साथीहरूको लागि सलाम सलाम, दुश्मनहरूको लागि फलाम फलाम। के के गराउँछ गराउँछ हो, नमुना बनायो भने।
ओके, एकदमै राम्रो छ।
I don't know.
त्यो एउटा मलाई याद छ त्यो छक्का पन्जा 2 को र एकदम मन परेको कुनै डायलग तिमीलाई चाहिँ मन परेको कुनै चाहिँ?
मेरो डायलग, म श्याम हरि सरस्वती भक्त कृष्ण अर्जुन पोखरेल उपाध्याय।
ए
जितु दाइको डायलग थियो यो।
ओके, अब चाहिँ के होला?
अब के हुनु नि अब?
तपाईँ त बच्चा पाउँदै हुनुहुन्छ भन्ने खबर थियो
Shut up, त्यो एउटा इन्टरभ्यूमा मैले एक्टिङ गर्नुपर्ने थियो, त्यही हो त्यो।
कि त्यस्तो यो सही सही सत्य छ होइन? त्यसो भए के छ चान्सेस?
होइन होइन होइन, छैन, 0 0।
सुन्ने हो, बिहे नै भएको छैन, कसरी सुन्नु?
एक्ज्याक्टली।
दाइले नि सुन्नु भएको थियो। दाइले पछिसम्म इन्टरभ्यू हेर्नु भएको छ कि भएको छैन वर्षाको?
वर्षाको पछिल्लो समयमा चाहिँ हेरेको छुइनँ भन्दा पनि हेरेको होला मैले उसको, हेर्नुपर्ने
पछिल्लो समयमा कुनै इन्टरभ्यू,
हेर्नुपर्ने हो, हेर्नु चाहिँ भएको छैन।
के वाला चाहिँ भन्नु,
कुनै पनि इन्टरभ्यू पछिल्लो समयमा मेरो कुन चाहिँ लास्ट इन्टरभ्यू कुन चाहिँ हेर्नुभएको थियो तपाईँले?
ए बच्चावाला
हेर्नुभएको थियो? पुरै हेर्नुभयो?
हल्का हेरेको छु आधीभन्दा।
ओके, मैले अब चाहिँ के गरेँ भन्दाखेरि चाहिँ यो माइक चाहिँ म वर्षालाई थमाइदिन्छु। अब वर्षाले चाहिँ अब लास्टमा चाहिँ वर्षाले केही क्वेसन विपिन बनेर सोध्नुपर्ने छ।
विपिन बनेर
विपिन बनेर दाइले चाहिँ वर्षा सकेसम्म वर्षा बनेर चाहिँ तपाईँले उत्तर दिनु छ है त।
तपाईँ चाहिँ वर्षा बन्ने।
यो चाहिँ मैले एकअर्काको, किनकि तपाईँहरूले लामो समयसम्म तपाईँहरूले चिन्नु भएको छ एकअर्कालाई, एकअर्कामा धेरै थाहा छ होला। मैले यो दिनेछु र तपाईँहरूलाई टुङ्ग्याउने पनि अनुमति दिएँ मैले।
ल, thank you Varsha. वर्षाजी आरामै हुनुहुन्छ? के सोध्ने होला त खै? ओके, खाना खायो वर्षा?
खाइ
ए आज राम्रो देखा रहेछ।
अहिले मारिदिन्छु नि।
ठिक छ, ठिक छ।
I think that's it है।
अझै अझै।
अब के भन्नु अब? अनि वर्षा, अनि के जात्रा गर्ने हो त अब? जात्रा 2
अप्ठ्यारो भयो।
कस्तो रहेछ? सक्यो सक्यो।
Okay, thank you so much यो तपाईँहरूको समयको लागि। सुटिङबाट पनि तपाईँहरूले यति धेरै, यति धेरै समय दिनुभयो हाम्रो लागि, thank you so much. र चाँडोभन्दा चाँडो यो जोडीलाई हामीले फेरि देख्न पाउनेछौँ भन्ने आशा छ हामीलाई। अन्त्यमा के छ?
अन्त्यमा सबै दर्शकहरूलाई thank you so much, सधैँ भनिरहेको हो होइन इन्टरभ्यू सकिने बेला। अब होपफुली जात्रा 2 आउने रहेछ भने डेफिनेटली तपाईँहरूलाई थाहा भइ नै हाल्छ। त्यस्तै गरी माया दिनु होला जसरी जात्रालाई दिनुभएको थियो र हाम्रो विपिनजीको एक्टिङलाई यति तारिफ दिनुभएको थियो, त्यस्तै गरी जात्रा टूमा पनि दिनुहुन्छ होला भन्ने आश छ होइन। जात्रा टू भयो भने र बाहेक
बाहेक कुनै पनि फिल्ममा यो जोडी देख्नु सक्ने चाहिँ
थाहा छैन, अब एडमा देख्न सक्नुहुन्छ छिटै। अब ई सेवामा देखिहाल्नु भयो, अब हामी बर्जरको एड गर्दैछौँ, होपफुली त्यसमा पनि छिटै देख्नुहुन्छ होला। या that's it.
त्यही नै हो। अब अडियन्सलाई
दाइको त हरि पनि आउँदैछ, अलिकति हरि पनि जोडिदिइहाल्नु।
हरिको बारेमा चाहिँ म अब केही कुरा भन्दा पनि अब हरि स्पेसल दर्शकलाई चाहिँ हरि आउँदैछ भन्न चाहन्छु होइन।
कहिले आउँदैछ?
यो चाहिँ जेठ 4 गते आउँदैछ। अब म खेलेको छु, ट्रेलर पनि आइसकेको छ। अनि त्यही हो, एकदम मिहिनेत गरेको छु मैले होइन। मलाई एकदम तपाईँहरूलाई मनपर्छ जस्तो लाग्छ।
मैले सुनेअनुसार दाइको एकदम एकदम काम गर्दा सेटिस्फ्याक्सन मिलेको फिल्म हरि हो भन्ने सुनेको।
अहिलेसम्मको चाहिँ मैले काम गर्दाखेरि मुभीमा मलाई अलिक बढी सन्तुष्ट भएको फिल्म हो यो हरि चाहिँ।
हरि चाहिँ हामीले अझ धेरै
मैले चाहेको जस्तो फिल्म भनौँ न, मैले गर्न खोजेको जस्तो फिल्म चाहिँ यसले अलिक मिट गरेको छ अरूभन्दा।
हामीले हाई एक्सपेक्टेसन बोकेर जाँदाखेरि केही फरक पर्दैन
खासै फरक पर्दैन यसमा।
र एकदमै सुपर रहोस्, किनकि हामीले रिसेन्टली लाखा पनि हेऱ्यौँ, एकदमै राम्रो बनेको छ दाइलाई, त्यसको लागि पनि बधाई छ र हरिको लागि पनि एकदम धेरै शुभकामना छ। र यो जोडी फेरि पनि हामीले देख्न पाऊँ, एडमा होइन फिल्ममा पनि देख्न पाऊँ।
पाइन्छ, पाउनु त परिहाल्यो होइन।
परिहाल्यो।
एकपल्ट मात्र खेलेको छ, वर्षासँग काम गरेर मलाई पुगेको छैन। म पहिला पनि भनिराखेको छु होइन, जस उसँग फेरि पनि काम गर्नु छ मैले, र गर्छु पनि होला सायद। अब भर्खर त स्टार्ट गरिँदैछ काम गर्न यो फिल्डमा होइन, अभियसली काम गरिन्छ, यही काम।
एकदम धेरै शुभकामना छ तपाईँहरू दुईजनालाई। Thank you so much.
Thank you so much.
धन्यवाद।